अब हामीले बुझौँ पञ्चमी कसले गर्ने, विवाहितले अविवाहितले कसले गर्ने, पञ्चमीमा कतिवटा दातुन गर्ने, पञ्चमी कथा को कोले सुन्न ठिक हुन्छ भन्ने बुझौँ। पञ्चमीमा व्रत बस्नेले विशेष पञ्चमीको कथा सुन्नुपर्छ र 365 वटा दातुन गर्नुपर्छ। अपमार्ग भन्ने एउटा पौधा आउँछ, त्यसको हजुरले चाहिँ दातुन तोडेर 365 वटा दातुन गर्नुपर्छ। पञ्चमी चाहिँ विवाहितले पनि गर्न सक्छ, अविवाहितले पनि गर्न सक्छ, यो दुवैको लागि हो। रजस्वला भएको हुन पर्यो, रजस्वला भएको स्त्रीले पञ्चमी कथा सुन्न सक्छ, विवाहितले त सुन्न सक्छ, त्यो त विशेष हो, र रजस्वला भइसकेको स्त्रीले पञ्चमीको कथा विशेष सुन्न सक्छ र दातुन पनि गर्न सकिन्छ। रजस्वला नभएकाले पनि दातुन गर्न त।